दर्शकवृन्द, हामीले केही समय अघि एउटा निकै मार्मिक भिडियो तपाईँहरूमाझ पस्केका थियौँ, जहाँ चाहिँ सानो दोर्जे तामाङ भाइ उनको आमाले छोडेर गइसकेका थिए र बुवा पनि सम्पर्कविहीन थिए र अहिले सानो त्यो बाबु चाहिँ आफ्नो 100 वर्ष, झन्डै 108 वर्ष होला सायद, 108 वर्ष हजुरबा अनि उनको हजुरआमासँग बसेका थिए र ऊ आफैले घरमा खानेकुराहरू पकाउने अनि हजुरआमा चाहिँ बाहिरको कामहरू गर्ने त्यसरी नै चलिरहेको थियो। र हामीले सानो भिडियो पस्किसकेपछि थोरै तिनो सहयोग पनि जुटेको थियो र आज एकदमै दुःख लाग्दो कुरा छ, जुन हजुरबासँग बस्नु भएको थियो हजुरबा चाहिँ बित्नु भएको खबर सुनिसकेपछि म अहिले फेरि सानो दोर्जे भाइलाई भेट्न आएको छु। मलाई फलो गर्नुहोला। हाम्रो दोर्जे तामाङ भाइ र उनको हजुरआमा यहाँ बसिराख्नु भएको छ। नमस्ते छ हजुरहरूलाई। नमस्ते। म बस्न मिल्छ यहाँ?
नमस्ते।
म
हजुर बस्नु
मिल्छ।
ल हो, हजुर चाहिँ केमा बस्नुहुन्छ?
मिल्छ, यसमै बस्नुहोस् न, म यहाँ बसिहाल्छु नि।
हो ल, भुइँमा बस्नुभयो है। ल नहाँस्नु होला तपाईँ है।
हो त,
ल अब यहाँनिर म उहाँहरूसँग थोरै कुराकानी गर्छु है। दोर्जे भाइ नमस्ते।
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 मम्मीले हामीले भिडियो लायौँ नि, फोन गर्नुभयो?
गर्नुभएको छैन।
गर्नुभएको छैन है। अनि बाबाले चाहिँ
बाबाले गर्नुभएको।
गर्नुभयो, आउनु पनि भयो?
अँ।
ए हेर्नुहोस्, हामीले भिडियो लगाएपछि उनको बुवा चाहिँ सम्पर्कमा आएछन्, आमा चाहिँ अहिलेसम्म सम्पर्कमा आएको छैन भने जुन हजुरबालाई स्याहारेको एउटा भिडियो तपाईँहरूले देखिराख्नु भएको थियो, उक्त हजुरबा बुवा चाहिँ अहिले बित्नुभयो होइन। हिजो बित्नुभएको है?
हिजो
कति बजीतिर बित्नुभएको?
बुधबार, अस्तिको दिन बुधबार, हिजो सद्गत गरेको।
ए अनि के अरे तपाईँहरूसँग अब त्यतिखेर खर्च पनि थिएन होइन, अनि खर्च चाहिँ कसरी जुटाउनु भयो?
थिएन। अब खर्च त अब यताउति गरेर जुटाएको नै।
यताउति सबै मिलेर?
सियोनबाट।
सबै सियोनबाट दिनुभयो, सियोनबाट दिनुभयो।
ए यस चन्दा नै उठाउनु भयो होइन।
अनि चढ्नै उठाएको जस्तै।
कान्छालाई पढ्नुलाई चाहिँ के कसो हुँदैछ अहिले? स्कुल
ठिकै छ, पढ्दैछ, जाँच हुँदैछ।
इक्जाम हुँदैछ? कतिमा पो दोर्जे भाइ?
छमा।
ए सरकारी स्कुल हो?
अँ।
ए
अलि ठुलो बोल्नु।
हजुर
सरकारी स्कुल। अनि हजुरबुवा बितेपछि आज चाहिँ स्कुल नजानु भएको?
जान्छु।
ए ए भरे 1 बजीदेखि।
जान्छ, जाँच छ 1 बजीदेखि। 12:30 बजी जान्छ नि, जाँच हुन्छ।
अब त नि तपाईँ एक्लै हुनुभयो त आमा?
अब के गर्नु त, एक्लै भए पनि बस्नु पर्यो, बाँच्नु पर्यो, त्यस्तै हो।
हजुरबुवालाई चाहिँ के भएको थियो?
हजुरबा लडेर चाहिँ अलिकति खुट्टा फ्र्याक्चर भएको थियो।
अनि त्यो त हामीलाई थाहा छ, उहाँको चल्दैन थियो नि।
चल्दैन थियो, अनि त्यही भएर हिँड्नु सकेन नि, यो कम्मरदेखि उँधो चल्दैन थियो।
हजुर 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 हजुर, त्यो हामीलाई थाहा थियो, उहाँले नै मालिस गर्दै थियो, नातिले यसो मालिस गरिदिँदै थियो होइन।
3
र हजुर अनि बित्नु भएछ है।
अनि अहिले अब 3 पुगेर 4 लाग्यो ठ्याक्कै।
हजुर
हिजो अस्ति बुधबार जानुभयो 6:30 बजे, 6:30 बजे बेलुका बित्नु भयो।
सबैजना अब चाहिँ बोजू र नाति मात्रै हुनुभयो।
बोजू र नाति मात्रै।
ओहो, अब दुःख चाहिँ एकदमै दुःख लाग्दछ होइन। तपाईँ चाहिँ यहाँको छिमेकी हो कि कसो?
म छोरै हो,
ए छोरै हो?
म यसको ठुलो बुवा हो म।
छोरै हो यो भनेको,
ए ठुलो बुवा।
हजुर
ठुलो बुवा हो,
ए तपाईँ चाहिँ कुन छोरा?
जेठो।
म जेठो हो।
ए यहाँ बुवाको जेठा छोरा।
यहाँ बुवाको होइन,
इटरीमा बस्छ, उतै उनीहरू गर्छन्, उतै खान्छन्, उतै बस्छन्।
ए ए ए
हामी
हिजो चाहिँ कहाँबाट आइपुगेछ फेरि फोन गर्न लाग्यो यसलाई, नम्बरै आउँथ्यो,
अँ पहिला आउनु भएको थिएन?
आएको थिएन,
ए आउनुहुन्थ्यो।
अस्ति आएको थियो।
आउनु त आइरहेको थिएँ म चाहिँ।
यो घरको खाना गाड्नु पनि आइपुगेको थियो बोक्न।
ए होइन, छोराले त गर्छ। उहाँ दोर्जे भाइ चाहिँ कुन भाइको छोरा हो?
यो माइलाको हो,
राजु भाइको
माइला, तपाईँको माइला भाइ।
माइलाको। हजुर
बुहारीले त नि के गरेको यस्तो राम्रो बच्चा छोडेर?
खोइ के गरे कसो गरे त्यो त थाहा भएन, म पनि त्यति बस्ने।
तपाईँको भाइ माइला भाइ पनि खासै काम लाग्ने त देखिनँ मैले त।
खोइ अब कसरी म अब त्यो पनि थाहा हुँदैन, अब हेरेर पनि कसरी थाहा पाउनु।
कति वर्ष फोन गरेन बुवाले, थाहा छ तपाईँलाई? थाहा होला।
1-2 वर्ष गरेन, 3 वर्ष गरेन।
1-2 वर्ष सम्पर्कविहीन, 3 वर्ष। अनि हेर्नु त त्यतिखेर त झन् यो भाइ त कति सानो थियो होइन,
सानै थियो नि,
मसँग पनि फोनमा सम्पर्क हुँदैन थियो।
हुँदैन थियो। अनि धन्नै बुढी मान्छे हजुरबा अहिले बित्नुभयो हजुरबा होइन, तपाईँको बुवा बित्नुभयो होइन, तपाईँको अब आमा यहीँ हुनुहुन्छ, उनीहरू दुईजनाको साथ थियो र यहाँ यो नानीले यो बाबुले बाँच्ने कुरा।
हजुर हजुर हिजो पनि म आउने थिइनँ, मलाई थाहा थिएन यो बुवा बित्नु भयो भनेर होइन।
हजुर अँ
मेरो बुवा भन्दाखेरि मलाई जन्म दिने आफ्नो बुवा त होइन, जो
अँ
सानो बाबु
साना बुवा हो, र पनि जन्म दिने पनि नदिए पनि कर्म त दिएकै हो।
ए हजुर हजुर दिएकै हो।
त्यसैले गर्दाखेरि तर थाहा थिएन मलाई हिजो चाहिँ।
अँ
र हिजो अस्तिको दिन राति कतारबाट मलाई यहाँ थापा चोकबाट एउटा सानो फुचीले मलाई फोन गर्यो, कतारमा बस्दै थियो।
हजुर
उसले 11 बजे राति फोन गर्यो, बाबा बित्नुभयो, बिहानै आउनु, बिहानै छिट्टै घर आउनु, मङ्गलबार जानु है भनेर भनेको थियो त्यसले।
हजुर हजुर।
र म आउँदाखेरि भरे त त्यहाँ गएर जुन घरमा बित्नुभयो भनेर त्यो घरमा जाँदाखेरि त भरे आफ्नै बाबा चाहिँ बित्नु भएको रहेछ। अनि त्यहाँबाट म यहाँ थाहै थिएन, मलाई कसैले फोन गरेको थिएन, थाहै
ए तपाईँलाई थाहै थिएन आफ्नो बुवा बितेको भन्ने कुरो?
त्यसलाई फोन गर्नु लाग्यो कि नम्बरै रहेन,
थिएन। म एक्कासी अनि
नम्बरै रहेनछ है।
नम्बर रहेनछ, अनि त्यही भएर चाहिँ
हजुर
अब दोर्जे भाइले कहाँ अनि अब झन् फोन सोन चाहिँ गरिदिँदो रहेछ है यताउति।
गर्छ नि फोन गर्नु।
हजुर, यसले मलाई
कति वर्ष पो पुग्यो हौ दोर्जे भाइ त?
11।
फोन गरिरहेको छ,
11 वर्ष पुग्यो नि। अनि हेर्नुहोस् त
अरू नगरे पनि यसले चाहिँ फोन गरिरहेको छ फेरि।
दर्शकवृन्द, यहाँ एकदमै बिजोग अवस्था छ है। खास भन्नुपर्दाखेरि दोर्जे भाइको आमाले सानै उमेरमा कति वर्षको हुँदा छोडेको?
राखिदिउँ, 1-1.5 वर्ष थियो,
1-1.5 वर्ष दुध खाँदै गरेको थियो होइन?
दुध खाँदै थियो नि।
त्यतिखेर छोडेर हिँड्यो। अनि बाउ पनि कहाँ गयो कहाँ गयो फेरि।
बाउ पनि कहाँ गयो गयो, अब आमा
पछि हामीले भिडियो लगाएपछि 3 वर्षपछि फोन गर्यो,
भिडियो लागेपछि
यत्रो वर्ष कहाँ हराएको थिइस् भनेर गालामा ठ्याम्मै दिनु नि
अब के दिनु र, गालामा दिएको त पड्काइदिएको नि अस्ति नानी।
है। अब हजुरबालाई कहाँ कहाँ लगेर राख्नुभयो?
सुनझोडा पर
एउटा सुनझोडा लगेर राख्नुभयो, हिजो पुरपार सबै गर्नुभयो।
हिजो स्वागत गरेर आएको।
अब अहिले यहाँ बसिराख्नु भएको छ है। अब आज यहाँ मरौ भएको घर हो होइन, तर मान्छे कोही पनि खासै देखिँदैन। अब त्यही हो उहाँहरू।
मान्छे अघि आएको थियो एक दुईजना आउनुभएको थियो हिजो 5-6 जना।
आफन्तहरू कतिको आए?
आफन्तहरू आएन नि, वल्लो घर पल्लो घर आउनुभयो, अनि माथिबाट आउनुभयो।
आएँ अनि बेलुकीखेर चाहिँ कोही पनि आएन, हामी नि दाजु बेलुकी कोही पनि थिएन,
ए बेलुका चाहिँ तपाईँहरू हुनुहुन्थ्यो।
यहाँ वल्लो घर पल्लो घर 6-7 जना आउनुभएको
हामीले मात्रै।
तपाईँहरूसँग टन्नै सम्पत्ति भएको भए सबैजना आउँथ्यो होला नि, हो के गर्नु होइन,
थियो। त्यही त,
हजुर हजुर हजुर,
आउँथ्यो होला, बस्थ्यो होला होइन।
त्यही सम्पत्ति नभएर त कोही आउँदैन त, सम्पत्ति भए त आउँथ्यो।
आउँदैन त नि है। त्यही त, कसको तपाईँको फोन आएको होला है।
जानु त।
अब बाँकी कुरो है, तपाईँहरूको यो अवस्था हुँदाखेरि होइन, कसैले साथ नदिए पनि हाम्रो एकजना अस्ट्रेलियाबाट कृष्ण मात्रै नाम भन्नुभएको छ उहाँले, र उहाँले चाहिँ तपाईँहरूको लागि थोरै सहयोग रकम पठाइदिनु भएको छ र भोलि पनि फेरि लगाइदिन्छु भन्नुभएको छ है।
हेलो,
बुझ्नुभयो? भोलि पनि 7000 लगाइदिन्छु, आज पनि लगाइदिएको छु, भोलि पनि लगाइदिन्छु भन्नुभएको छ। भोलि पनि म लिएर आइदिउँ ल। ल भोलि उहाँले लाउने बित्तिकै है।
हुन्छ,
अनि दोर्जे भाइ अब राम्रोसँग पढ्नु ल, हजुरबा बित्यो भने केही हुन्न ल, हजुरआमा हुनुहुन्छ नि त होइन।
एकछिन राख्नु ल, म अहिले यहाँ मेरो काम बिजी छ।
यो घर बनाउँदाखेरि चाहिँ को कसले बनाएको अरे यो तल सिमेन्टको?
यो सिमेन्टको घर हामी 3 जनाले बनाएको। यो मजिनी बहिनीले ढले गरिदियो, हामी पानी बोक्न नि एकजना भाइको उसको देवर ले अनि
यो गिटी बल्ल चाहिँ कसले ल्याएको?
दोर्जे र मैले
ए उहाँ खोलादेखि। अनि बोक्न सक्यौ?
यसले थोरै बोकेको,
कति बोक्यो?
कति बिचराले बोक्दै बोक्दै ल्यायो, ढुङ्गा सबै त्यसले नै बोक्यो।
कति वर्ष पो पुग्यो? 10 वर्ष नि?
11।
11। अनि 11 वर्षकोले के नै गर्छ र हो नि?
त्यही पनि त्यति
धन्न धन्न गिटीहरू बोक्दैछ यति लिपलाप।
धेरै गर्यो।
यो भित्र पनि सबै गरेको हो?
छैन छैन, भित्र त ऊ यस्तो भाँसिरहेछ।
ए यहाँ बाहिर मात्रै?
यहाँभित्र यस्तै गर्नु पऱ्यो भनेको अब छैन, सुकको नभएपछि माटो माटो यहाँ लायौँ अलिकति, त्यहाँ बाटोमा थियो उयो के पऱ्यो त्यसलाई के भन्छ, होइन होइन, ढुङ्गा लगाएर अनि माथिबाट गिटी छरेर अनि यो
यहाँ यसको मुनि चाहिँ के लाउनु भयो? ढुङ्गा लाउनु भयो? ए ढुङ्गा लगाएको छैन? ए
ढुङ्गा त यहाँ मेरोमा पनि थियो।
ए
हो त्यही ल्याएर लगाएको,
सोलिङ गर्नुभयो?
सोलिङ गरेँ। सोलिङ आफैले सोलिङ गरेको।
ए आफैले गर्नुभयो? ठिकै छ, ठिकै छ। बाँकी कुरो होइन, भोलि फेरि हाम्रो कृष्ण सरले चाहिँ त्यो 7000 लगाइदियो भने म लिएर दिन्छु ल। त्यतिले पनि तपाईँहरूको केही हुन्छ नि त होइन।
यसो केही हुन्छ।
अब धन्न हिजो त्यो कहाँबाट चर्चबाट भन्नुभयो होइन, क्रिस्चियन चर्चबाट धन्न त्यति कति 9000 कति दिएछ होइन,
हुन्छ, धेरै हुन्छ
9500 दिएको
हजुर।
9500 दिनुभएको छ है।
9550 रुपियाँ थियो।
त्यही त हिजो मलाई अब यस्तो भयो, मलाई पनि खबर भएन, म त आज मात्रै थाहा पाउँदैछु क्या, आज बिहान थाहा पाएर अनि आएको, नत्र हिजो थाहा पाएको भए म हिजो पनि आइदिन्थेँ।
हिजो आएर त्यहाँनिर पनि त गरिन्थ्यो नि त भिडियो अनि राम्रो पनि हुन्थ्यो।
हजुर हजुर हजुर, हो राम्रै पनि हुन्थ्यो होला होइन। अब केही फरक परेन, अब तपाईँहरूले सक्नुभएछ धन्न त्यहाँबाट यसो 8-9 हजार रुपियाँ पैसा दिएर जस तपाईँहरूको त्यति काम टरेछ है।
त्यति काम टारे
अब अहिले 1 रुपियाँ छैन। कति कति उब्रेको छ भन्नु त?
छैन छैन, अब छ नि, अब यसो 10-15 सय,
कति? 1000-1500 उब्रेको छ।
1000-1500 छ।
अनि अब 1000-1500ले अब के नै हुन्छ र होइन।
अब तेल छैन के छैन, अब त्यो ल्याउँदा सिधिहाल्छ नि।
त्यो पैसा कहाँ पुऱ्याएको थिएँ मैले है? पैसा तपाईँसँग थिएन नि निकाल्नु मिल्छ
अब तेल छैन के छैन, त्यो ल्याउँदा त 1500 गइहाल्छ।
कता?
अन्त
ल ठिकै छ, म यहाँनिर यता यता यता। ए ल म यहाँ पैसा निकाल्दैछु।
यो यति पैसा चाहिँ तत्काल मैले थाहा पाउने बित्तिकै उहाँले हैन यो चाहिँ लु जहाँ जहाँ पीडित हुनुहुन्छ लगेर बुझाइदिनु है भन्नुभएको थियो। अनि मैले यसो सम्झेँ के होला कसो होला भनेर फेरि हाम्रो उहाँसँग सल्लाह भयो, हाम्रो विक्रम उहाँले लु हौ त्यहाँ एकदम बिजोग भयो त्यो जुन हाम्रो दोेर्जे भाइ थियो, दोेर्जे भाइको हजुरबा कति पो 108 वर्ष पुग्यो होइन, उहाँ बित्नु भएछ।
विक्रम भाइ 108 वर्ष।
अब त्यहाँ बुढी आमा मात्रै हो, हामी तपाईँले चिनेको सबै कुरा बुझेको होइन, अनि गाह्रो छ अवस्था भन्नु भएर यो पैसा ल्याइदिएको। भोलि फेरि उहाँले यति नै पैसा लगाइदिन्छु भन्नुभएको छ है।
हुन्छ
ल भोलि फेरि लगाइदिन्छु भन्नुभएको छ, लगाइदिएपछि तपाईँहरूलाई म भोलि फेरि आउँछु। ल नआए पनि जस म उहाँ विक्रमको खातामा लगाइदिन्छु, उहाँले यहीँ ल्याइदिनु हाल्नुहुन्छ नि त, नजिकै त छ होइन, तर मै आउँछु, केही फरक पर्दैन।
हुन्छ, नजिकै छ तीर्थ। हुन्छ,
ल दोेर्जे भाइ यो तपाईँ आफै राख्नु ल। ल अनि अब हजुरबा त बित्नुभयो, अब हजुरआमासँग राम्ररी बस्ने ल। बिचरा हजुरबालाई नि साह्रै स्याहार थियो है पहिला।
स्याहार्थ्यो नि अस्ति यहाँ हिजो अस्ति बाजे पानी खाने, बाजे पानी खाने भनेर सोधेको सोधै गर्थ्यो।
अनि हजुर
अनि पानी खुवाइदिन्थ्यो, अनि मिलाइदिन्थ्यो, सुताउँथ्यो, झुल मिलाइदिन्थ्यो। अनि जाजा बाबा बाजेलाई हेर भन्थ्यो। म यताउति काम गरिरहन्थेँ नि त्यताउति, अनि यसले त्यहाँ गएर बोलाउँथ्यो ओर्थ्यो, अनि पानी खाने बाजे भन्थ्यो, गर्थ्यो।
बोल्न सक्नुहुन्न थियो?
6 दिन भएको थियो बाँकी बसेको।
ए
बोल्थ्यो, बोल्न चाहिँ पहिला त, अनि यसो गर हात
हजुर हजुर। अनि दोेर्जे भाइ मम्मीको याद आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन, बरु हजुरबाको आउँछ होला है। बिर्सिसक्यो नि अब कति 1.5 वर्षको।
बिर्सिसक्यो,
मम्मीको अनुहार त याद छ, अब त बाहिर यसो कहीँ चिन्यो भने पनि भेट्यो भने नि चिन्दैन होला,
छैन।
चिन्दैन चिन्दैन।
चिन्दैन है कस्तो है।
त्यही त।
त्यतिखेर म पनि थिएँ यहीँ,
खै हामीलाई त एकछिन छोडेर एकछिन देखिन पनि म त कस्तो साह्रो टेन्सन लाग्छ।
त्यतिखेरै झगडा गरेर हिँडेको म आएकै बेला।
तपाईँको नाति होइन, अब तपाईँको छोराहरू कति ठुल्ठुला भए, तपाईँ यसरी छोडेर जान सकिन्थ्यो
मेरो नाति म त कहाँ सक्छु, जहाँ गयो त्यहीँ लान्थेँ नि म।
है
अब
योभन्दा सानो थियो त नानीहरू, जहाँ गयो त्यहीँ लान्थेँ म।
नानीहरू होइन? हजुर
बुहारीले मेरो आँखाको अगाडि पनि आमालाई यसरी कपालमा पक्रेर जगाटेर लडाएर कुटेको थियो।
त्यतिखेर
त्यतिखेर अब मैले त अब के गर्नु र, अब
यो 1000 चाहिँ के गर्न आँटेको, तिमीले राख्न आँटेको
अब त्यो पैसा आमालाई दिने, उताबाट फोटो खिचिदिन्छ।
होइन? यो 1000 रुपियाँ चाहिँ छुट्याइरहेको छ, के को लागि लु भन, के किन्ने
लु भनिहाल फटाफटी, ल
त्यहाँको।
भन न, भन न, केही न केही त सोचेको होला।
भन्ने सोचेको होला नि त।
डट कपी किन्नु आँटेको थियो कि स्कुलको ड्रेसहरू हो कि?
भन्नु नि, के सोच लागेको छ? डट पेन किन्ने कि कपी किन्ने कि के भनिहाल्नु फटाफटी क्या।
अस्ति साँच्ची अस्ति मैले स्कुलको ड्रेस पनि किनिदिएको थिएँ नि, कि किन्दिनँ?
स्कुलको ड्रेस त होइन, लाउने कपडा त पेन सर्ट जुत्ता किनिदिनु भयो क्या।
लाउने कपडा चाहिँ होइन, जुत्ता पनि थियो होइन, छ कि छैन त्यो जुत्ता?
जुत्ता पेन छ, भेस्ट पनि छ।
ए हो, फाटिसक्यो होला नि जुत्ता अब त त्यो त।
जुत्ता त फाटिसकेर अस्ति मैले त्यो के टारेर ल्याएको।
होइन, तैँले यो पैसा छुट्याइस् नि, के चाहिँ गर्नु यो छुट्याएको भन्दा?
ए हो, लु सबै त्यही जुत्ता किन, अब जुत्ता फाट्यो भने यो 1000ले चाहिँ तिमीले जुत्ता किन्नु हुन्छ।
हुन्छ।
ल अनि अरू चाहिँ
हस् म जुत्ता किन्छु भन न, अलि ठुलो
ल अनि अरू चाहिँ अब यहाँ अब अरू चाहिँ यहाँ अब हजुरबा भर्खर बित्नु भएको छ, पैसा आवश्यकता पर्छ होइन, यो अरू पैसा चाहिँ हजुरआमालाई दिनु ल।
लुम्टो मात्रै हलाउँछ।
हुन्छ।
ल दिनु दिनु ल ल यो 1000 रुपियाँको चाहिँ के अरे के गर्ने?
ल
जुत्ता किन्ने।
ल जुत्ता किन्नु ल, चक्लेट बिस्कुट पनि खानु के हुन्न ल, उब्रिन्छ है।
उब्रिन्छ नि त।
हस्, म यति नै कुरा राखेँ। म हिजो आउनु पाइनँ जुन ठाउँमा, यहाँ चाहिँ उहाँको श्रीमान, जुन उहाँ आमा हुनुहुन्छ, आमाको श्रीमान यहाँ दोेर्जे भाइको चाहिँ बुवा, हजुरबुवाको चाहिँ अब यहीँ ठाउँमा लास थियो होइन। उहाँहरूले भर्खरै मात्रै हिजो मात्रै सद्गत गर्नुभएछ 3 बजे है।
3 बजी उठाएको हो, 3 बजे लास उठाएको।
र हजुर
उसको कान्छा छोरा आइपुगेको थिएन इन्डियाबाट, अनि त्यतिखेर पर्खेको आइपुगेन, लगिहालेको।
ए
अनि लास लग्यौँ 3 बजे।
लगिहाल्नु भयो 3 बजे। र अर्को दुःखको कुरो यहाँ दोेर्जे भाइ देखिराख्नु भएको छ, उहाँलाई आमाले चाहिँ अब जिउँदै टुक्रा बनाइदिएको हेर्नुहोस्।
3 बजे लग्यौँ।
सरासर भन्नुपर्दाखेरि 1.5 वर्षको हुँदाखेरि छोडेर गएको आमाले अहिलेसम्म आएको थिएन। बुवाले पनि गरेको त्यही हो, तर जब हामीले भिडियो लगाएपछि उहाँको बुवा चाहिँ आउनुभएछ है धन्न। अब आउनुभयो, अब पढाउने गर्ने त्यो के कसो खर्च अब हेर्नुहुन्छ होला होइन, हेर्छु अघि मैले सोधेँ हेर्छु चाहिँ भन्नुभएको थियो, तर रक्सी चाहिँ खानुहुँदो रहेछ बेसी, त्यो लाग्यो होइन।
आउनुभयो। त्यो नखा भनेको के गर्नु गर्नु खान चलि।
अलि रक्सिया चाहिँ भएछ, मलाई दुःख लाग्यो यो कुराले है। अब उसको त भविष्य डल्लै छ नि त, बनाइदिनु पर्यो।
यसको भविष्य त डल्लै छ नि हौ। अनि
तपाईँले त अब चाहेर नि गर्न सक्नुहुन्न होइन, तपाईँले त काम पनि गर्न सक्नुहुन्न, उसको लागि त धेरै कुरा छ गर्नुपर्ने।
धेरै छ,
अब उसको बाउले नै त्यसरी रक्सी खाँदै हिँड्यो भने त कसरी हुन्छ त अनि? हुँदैन नि है।
हुँदैन नि।
ठिकै छ, अब बाँकी
ठिक्क होइन, खाए पनि ठिक्क बेलुका दिनभरि काम गर्ने आउने होइन, बेलुका सुत्ने बेलामा यति खानु सुत्नु भनेको म चाहिँ काम गर्दा चल्छ नि त।
ठिकै छ। अब नभए यहाँ अब तपाईँको पनि त अब छोरै सम्झिनु होइन,
छोरै
आमा छोरै, अनि छोरै नि।
तपाईँले पनि अब यसो के कसो हुन्छ यसो बाबुलाई चाहिँ है, यसो सकेको के कसो है, ल यसो सकेको के कसो हुन्छ बाबुको भविष्यको थोरै चिन्ता राखिदिनु होला हजुरले पनि।
मलाई नै बाबा भन्छ यसले, हामी मिल्छौँ बाउ छोरा। हजुर हजुर, हुन्छ हुन्छ हजुर।
ल ल ठिकै छ। बाँकी भोलि फेरि हाम्रो कृष्ण सरले चाहिँ भोलि फेरि उहाँहरूको लागि पैसा पठाइदिन्छु भन्नुभएको छ। उहाँले पठाइदिने बित्तिकै म फेरि भोलि पनि आएर उहाँहरूसँग त्यो पैसा बुझाएको भिडियो तपाईँहरूमाझ पस्किनेछु। यदि भिडियो पस्किन भने पनि म हाम्रो विक्रम सरको खातामा लगाएर तपाईँलाई लगाइदिन्छु ल।
हुन्छ,
र एकदमै यो दुःखद घडीमा सहयोग गर्नुहुने कृष्ण सर अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद। बिचरा उहाँहरूको अब मम्मीको यहाँ आमाको हातमा 1500 रुपियाँ मात्रै पैसा छ, बाँकी छैन भन्नुभयो होइन, बाँकी कामहरू अझै गर्नु बाँकी छ है।
त्यही त।
ल ठिकै छ, अब यतिलाई भयो नि केही न केही त अलिकति टर्ने भयो है।
टर्छ नि त एउटा केही न केही, केही टर्छ यसो, ऋण पर्दैन, भोकी भन्दा नभए त ऋण काटेर काम चलाउनु परेन, त्यही त नि।
हुन्छ, हजुर पर्थ्यो। हुन्छ, हस् हस्, ल यति नै राखौँ ल।
हुन्छ।
हस् हस्, धन्यवाद।